लुयानले नेपालमा नयाँ इलेक्ट्रिक स्कुटर भित्राइसकेको छ। कस्तो रहेको छ नयाँ लुयानको इलेक्ट्रिक स्कुटर, त्यसको बारेमा जानकारी लिनको लागि अहिले भने हामी नागपोखरी स्थित लुयानको सोरुममा आइपुगेका छौँ। आउनुहोस् हेरौँ कस्तो रहेको छ लुयानको नयाँ इलेक्ट्रिक स्कुटर। यो नेपालमा भर्खरै भित्रिएको लुयानको S90 model र यो S90 को बारेमा सम्पूर्ण जानकारी हामी यस भिडियोमा समेट्नेछौँ। यो इलेक्ट्रिक स्कुटर कसरी डिजाइन गरिएको छ, यसमा के के फिचर्सहरू पाउन सक्छौँ, आफ्टर सेल सर्भिसहरू के छ, फाइनेन्स एक्सचेन्ज लगायत सम्पूर्ण जानकारी यस भिडियोमा हामी समेट्नेछौँ। र यो लुयान S90 को बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ लुयान मार्केटिङ तथा सेल्स हेड शङ्कर शर्मा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। धेरै लामो प्रतीक्षापछि फाइनली नेपालमा भित्रिसकेको छ S90 model लुयानको है, धेरैले खोज्नु भएको थियो र यसको बारेमा सम्पूर्ण जानकारी सरले दिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ। र धेरैलाई थाहा छ लुयानको बारेमा, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई लुयान कस्तो कम्पनी हो त्यहीबाट स्टार्ट गर्नुहुन्छ।
हस्, धन्यवाद दीपक सर। र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। हुन त लोयान ब्रान्डको बारेमा धेरैलाई जानकारी छ र पनि म यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ, लोयानको बारेमा जानकारी लिनको लागि भर्खरै आउनु भएको छ भने म के भन्न चाहन्छु भने विश्वमा आजभन्दा करिब 27 वर्ष पहिले स्थापना भएको ब्रान्ड हो लोयान। हुन त यो चाइना ओरिएन्टेड कम्पनी हो, चाइनाको ब्रान्ड हो र पनि विश्वका करिब 80 भन्दा बढी मुलुकहरूमा आफ्नो उत्पादनहरू बिक्री वितरण गरिरहेको छ। त्यति धेरै विश्वभरि यति धेरै समयदेखि बिक्री वितरण गर्न सफल हुनु भनेको चान्चुने कुरा पक्कै पनि होइन। त्यसको लागि कम्पनीले रिसर्च एन्ड डेभलपमेन्टमा धेरै नै मेहनत गरेको हुन्छ, धेरै नै खर्च गरेको हुन्छ। त्यसको आधारमा यति राम्रो उत्पादन हामीलाई दिन सकेको छ। यो सँगसँगै हामी के पनि जोड्न चाहन्छौँ भने बाहिरको कम्पनी जति नै राम्रो भए पनि नेपालमा व्यवसाय कसरी गरिरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यसलाई म प्रश्न पार्न कसरी चाहन्छु भने हामीले नेपालमा करिब 5 वर्षदेखि लोयानका विभिन्न उत्पादनहरू बिक्री वितरण तथा बिक्री पछिको सेवा दिँदै आइरहेका छौँ र बिक्री पछिको सेवा झनै महत्त्वपूर्ण हो, जिम्मेवारी हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हामीले नेपालमा मलाई लाग्छ इलेक्ट्रिक स्कुटरको सेक्टरमा सबैभन्दा बढी सर्भिस सेन्टर सञ्चालन गरेको पनि हामीले नै हो। हामीले यो भिडियो बनाउँदाको डेटसम्म करिब 9वटा सर्भिस सेन्टर उपत्यकाभित्र मात्रै स्थापना गरेका छौँ। मलाई लाग्छ यो महिनाभित्रमा अझै 4-5वटा थपिने क्रममा हुनुहुन्छ।
हजुर, र सर कम्पनीको बारेमा त बताइसक्नुभयो र फाइनल्ली यो प्रोडक्ट पनि नेपालमा भित्रिसकेको छ S90। S90 कस्तो मोडल हो त्यो पनि अलिकति बताइदिनु।
धन्यवाद। सामान्यतया के पनि हुन्छ भने जस्तो एउटा स्कुटर किन्न जानु पर्यो भने यो स्कुटर के को लागि किन्दैछु र यो स्कुटरमा के के चाहिन्छ भन्ने कुरा पूर्ति गर्नको लागि यो स्कुटरको विशेषताहरूले तपाईँलाई मद्दत गर्छ। जस्तो कि एउटा स्कुटर किन्नु छ, यो युरोप, जापान अथवा चीन भनेर मात्रै भएन, किनभने त्यहाँको बाटोघाटो नै त्यस्तै उच्च स्तरीय छ। तर नेपालमा त्यो खालको बाटोघाटोको अवस्था छैन। कच्ची बाटोमा पनि जानुपर्ने हुन्छ अथवा नगरपालिका अथवा महानगरपालिकाका पिच बाटो भने पनि भत्किएका बिग्रिएका बाटोहरू धेरै छन्। त्यसलाई मध्यनजर राख्दाखेरि के छ भने यसमा हामीले 12 इन्चको व्हिलमा 170 mm ग्राउन्ड क्लियरेन्स भएको यो अग्लो स्कुटर हामीले यहाँ उतारेका छौँ। र अर्को विशेषता भनेको के हो भने धेरैजसोलाई के लाग्छ भने इलेक्ट्रिक स्कुटरले तान्दैन कि, हामीलाई कहिले सिङ्गल बस्नु पर्ला, कहिले डबल बस्नु पर्ला, कहिले उकालो तान्नु पर्ला। त्यो कुरालाई मध्यनजर राखेर यसमा ओइल कुल्ड हब मोटर राखिएको छ। यो सम्भवतः मलाई जानकारीमा छैन, अरू कुनै कम्पनीसँग होला नेपालमा, हामीसँग चाहिँ ओइल कुल्ड हब मोटर छ, जसको कारणले यसको तान्ने क्षमता अत्याधिक बढी छ, जसले गर्दाखेरि नेपालको उकालो ओह्रालोमा पनि सजिलै चलाउन सक्छौँ। र अर्को मैले जोड्न खोजेको कुरा के पनि हो भने जस्तो कि स्कुटर भइसकेपछि घरायसी प्रयोजनको लागि पनि हामी प्रयोग गर्छौँ। जस्तो कि ग्यास सिलिन्डरहरू बोक्नु पर्ला, चामलका बोराहरू बोक्नु पर्ला, सपिङ गरेका सामानहरू बोक्नु पर्ला। यसको लागि पनि यहाँ प्रशस्तै लेग स्पेस राखियो भएको यो इलेक्ट्रिक स्कुटर हो। र यो लेग स्पेस त छ नै, जस्तो अर्को कुरा के हुन्छ भने बुट स्पेस, जसलाई कसैले डिक्की पनि भनिन्छ, यो सिटभित्रको मैले यसमा देखाउन चाहन्छु। सिटभित्र यति ठुलो 32 लिटरको स्पेस छ। यो भनेको कस्तो हो भने धेरैजसो स्कुटरहरूमा केही न केही नपुग, कसैको ग्राउन्ड क्लियरेन्स कम हुने, कसैको बुट स्पेस नहुने, कसैको लेग स्पेस कम हुने, त्यस्तो खालको देखिन्छ भने यसमा प्रशस्त मात्रामा स्पेस भएको डिजाइन गरिएको छ। यसमा चाहिँ तपाईँले ठुलै खालको हेलमेट राखेर, रेनकोट राखेर, केही डकुमेन्ट राखेर पनि सफर गर्न सक्नुहुनेछ। यो खालको डिजाइनमा यसलाई प्रस्तुत गरिएको छ दीपक सर।
र यसको चाहिँ पावर पर्फर्मेन्सहरूको कुरा त बताइसक्नुभयो होइन सर? हजुर, यसलाई चाहिँ कसरी डिजाइन गरेको छ, यसको लुक्सबाटै अलिकति बताइदिनु न, के के पाउन सक्छ हामीले, बिल्ड क्वालिटी के छ?
अब यस्तो पनि छ, प्रविधिमा त संसार धेरै अगाडि बढिसकेको छ होइन। टेक्निकल्ली अब इलेक्ट्रिक स्कुटरहरू आजभन्दा 5 वर्ष पहिलाको र अहिलेको धेरै फरक भइसकेको छ। यसमा पनि धेरै फिचर्सहरू थपिने क्रमहरू जारी छ र भएका फिचर्सहरू पनि एडभान्स रूपमा आइरहेको छ होइन। सबैभन्दा मुख्य कुरा के पनि छ भने जस्तो यसको डिस्प्ले निकै आकर्षक ढङ्गमा डिजाइन गरिएको छ, जस्तो कि कार चलाउँदाखेरि आउने फिलिङ्स आउने जस्तो यो राखेको छ। र यसमा के छ भने जस्तो यो चाबीको फङ्सन पनि छ, यो एनएफसी कार्ड पनि छ, चाबीबाट अन अफ गर्न पनि सकिन्छ, एनएफसी कार्डबाट अन अफ गर्न पनि सकिन्छ भने एनएफसी भएको मोबाइलबाट पनि अन अफ गर्न सकिन्छ। जस्तो कि योबाट भन्दा पनि म मोबाइलबाट देखाउँ, जस्तो यसमा मैले पेरिङ गरिसकेको छु यो मोबाइलमा, यसरी अन गर्न सकियो। यो ल हेर्नुहोस् है, अन गर्दाखेरि पनि यसको भाइब्स हेर्नु न, यस्तो राम्रो यहाँ देखिन्छ। यो इन्डिकेटर माथि पनि छ, डबल डिस्प्ले जस्तो टाइपमा छ होइन। यसले जस्तो इन्डिकेटर लिँदाखेरिको जुन साउन्ड सुन्नुहोस्, यो साउन्ड पनि कस्तो राम्रो, एकदम प्रिमियम कारमा बसेर हामीले हिँडिरहेको जस्तो फिलिङ्स हुन्छ। अब यसो यहाँ पार्किङ भनेर देखिएको छ, एउटा कुनै ब्रेक लिएपछि यो पार्किङ हट्छ र रेडी पोजिसनमा आउँछ, रेडी भनेर यहाँ देखाइसकेको छ। र यसरी ब्याट्री बार देखाउँछ, ब्याट्री कति छ, यो 5वटा बारहरू देखिएको छ। यसको स्पिड भयो भने यो गियर हो, यो 3वटा गियर यसमा दिएको छ, 1, 2 र 3वटा गियर। अब यो चाहिँ ओडोमिटर र ट्रिप मिटर दुइटै यसमा देखाउँछ। सुरुमा अन गर्दा ओडोमिटर देखिन्छ, एकछिनपछि ट्रिप मिटरमा ट्रान्सफर हुन्छ भने यो एनएफसी हो, मोबाइलबाट अथवा एनएफसी कार्डबाट अन अथवा अफ गर्न सकिन्छ। र त्यसै गरी यसमा चाहिँ ह्याजर्ड लाइट पनि दिएको छ। यो यसरी गरियो भने यो चारवटै इन्डिकेटरहरू एकैचोटि बल्छ। यसलाई कसै कसैले इमर्जेन्सी लाइट पनि भन्ने गर्नुहुन्छ होइन। अनि त्यसपछि यो हेडलाइटको छ। अब यो हेडलाइट यो पार्किङमा भयो भने यो फुल हेडलाइट भयो होइन। अब यसमा यसले हाई र बिम गर्ने देखाइरहेको छ। लाइट पनि यति राम्रो छ नि, प्रोजेक्टर हेडल्याम्प हो यो।
हजुर
अझ अहिले त अब दिउँसो खिचिएको छ होइन, रातिमा त यो अझै आकर्षक देखिन्छ। बाटोमा लगभग लगभग धेरै कुराहरू क्लियरसँग हेर्न सकिन्छ।
हजुर, र त्यस्तै अगाडिको डिजाइन कसरी हुन्छ?
यसको डिजाइन पनि हेर्नु न, कति आकर्षक डिजाइनमा डिजाइन गरिएको छ।
हजुर,
अब यो डिआरएल हेर्नुहोस्, यति राम्रो छ, सेम कार भेरिएन्टको जस्तो टाइप्समा यसलाई डिजाइन गरिएको छ। ल हेर्नु न होइन, यसको फ्रन्ट लुक्स पनि एकदम राम्रो छ। हुन त यो कलर सहित अन्य दुईवटा कलर, तीनवटा कलरमा हामीले यसलाई उतारेका छौँ।
कुन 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 छ कलरहरू, कुन कुन चुज गरेको छ?
अब यो ब्लू भनिन्छ भने त्यसलाई चाहिँ गोल्डन कलर र पल्लोलाई चाहिँ ब्ल्याक कलर भन्छौँ। अब यसमा केही कलर कम्बिनेसनहरू छ, सिटको कलरहरू केही फरक पारिएको छ भने।
यसमा के छ, ब्याट्री मोटरमा ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुहुन्छ कि आफ्टर सेल सर्भिसहरू?
यसमा यस्तो छ, हाम्रो के पनि छ भने मोटर सबै लिक्विड कुल्ड मोटर भएको हुनाले मोटरमा 2 वर्षको वारेन्टी दिइएको छ। प्रायः 2 वर्षको वारेन्टी मोटरमा दिने कम्पनीहरू कमै हुन्छन् होइन। र यसमा चाहिँ हामीले ब्याट्री अप्सनमा कुरा गर्दाखेरि ग्राफिन ब्याट्रीमा 1 वर्ष अथवा 2 वर्ष दुईवटै अप्सन छ, वारेन्टी दिइन्छ। लिथियम आयन ब्याट्री अर्को मोडेलमा छ, यसमा चाहिँ हामीले ग्राफिनलाई मात्रै उतारेका छौँ। लिथियम आयन ब्याट्रीमा चाहिँ 2 वर्षको वारेन्टी हुन्छ। र यसमा के पनि छ भने हामीले जस्तो कि 5 वर्ष समय बिताइसक्दाखेरि पनि हाम्रो कस्टमरहरूलाई सबैभन्दा मन परेको पक्ष भनेको मोटर नै हो। केही कस्टमरहरूले यसो मेन्टेनेन्स गरेर 2-4 हजार, 1000 2000 खर्च गरेर बनाउनु परेको होला र पनि चेन्जै गर्नुपर्ने अवस्था अझैसम्म पनि आएको छैन। हामीलाई लाग्छ यसै गरी अगाडिका समयहरूमा पनि अब नयाँ नयाँ आउने यस्ता ब्रान्डहरू पनि हाम्रो क्वालिटी नै आउला भन्ने हामीलाई विश्वास छ।
ए, र त्यस्तै गरेर आफ्टर सेल सर्भिसको कुरा पनि जोडिन्छ होइन, कतिवटा चाहिँ सर्भिसिङ फ्रीमा भन्ने पनि प्रोभाइड गर्नुभएको छ।
एकदमै सर, हामीले 6वटा फ्री सर्भिस दिन्छौँ, त्यो 1 वर्षभित्रमा सम्पन्न हुन्छ। त्यसको एउटा निश्चित चार्ट छ, त्यो सर्भिस बुक र वारेन्टी बुक हामीले एउटैमा उल्लेख गरेर दिएका छौँ। र सर्भिस सेन्टर अघि पनि मैले भने हाम्रो अहिलेको यो भिडियो बनाउँदाको डेटसम्ममा करिब 9वटा सर्भिस सेन्टरहरू काठमाडौँ उपत्यकाभित्र मात्रै छ। त्यसै गरी काठमाडौँ उपत्यकाभन्दा बाहिरका मुख्य मुख्य सहरहरू सबै ठाउँमा हाम्रो सोरुमहरू अथवा डिलरहरू हुनुहुन्छ, उहाँ डिलरहरूको पनि आफ्नै वर्कसपहरू छ, सर्भिस सेन्टरहरू छ। त्यो भनेको अति अनिवार्य हो भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि पनि हामी आफ्टर सेल्सको कुरालाई विशेष महत्त्व दिएका छौँ।
ए, र त्यस्तै गरेर चाहिँ फाइनेन्स एक्सचेन्जको कुरा पनि जोडिन्छ होइन सर? के छ, फाइनेन्स पनि गरिदिनुहुन्छ कि अनि त्यस्तै गरेर कुनै टु विलर चलाइराख्नु भएको छ भने एक्सचेन्ज गर्न सकिने अप्सन पनि छ कि के छ?
छ सर, एउटा विशेष के हुन्छ भने जस्तो कि धेरै जसो भनौँ न 80% कस्टमर भनेको त अलरेडी कुनै न कुनै बाइक अथवा स्कुटर चढिराखेको कस्टमर हुनुहुन्छ होइन। उहाँहरूले यो मन पराउनु भयो, यो किन्न खोजिराख्नु भएको छ, उहाँसँग तत्काल अहिले पुरानो बाइक छ अथवा स्कुटर छ भने त्यसलाई कहाँ बेच्ने, कसलाई दिने भन्ने अन्यल हुनसक्छ। त्यसको लागि सजिलो उपाय एक्सचेन्ज हुन्छ हामीसँग।
ए, के छ भ्यालुएसन भने जति नै उचित नै भ्यालुएसन गरिदिनुहुन्छ कि के हो?
होइन, भ्यालुएसन यस्तो हुन्छ, हामीले कस्तो भने अब घुमाएर कान समात्ने भने जस्तो भन्दा पनि हामी एकदम एकदम एउटा पारदर्शी ढङ्गले काम गर्छौँ। त्यो स्कुटर अथवा बाइकमा जति भ्यालुएसन हुन्छ त्यो एक्चुअल भ्यालुएसन हामीले उहाँलाई सो गर्छौँ र स्कुटरमा भएका अफरहरू हामीले प्रष्ट रूपमा भन्छौँ होइन। त्यसै पनि एक त अब बजार मूल्य अनुसार हाम्रा स्कुटरहरू समान भेरिएन्टमा सेगमेन्टमा क्यालकुलेसन गर्नुहुन्छ भने अत्यन्तै रिजनेबल प्राइसमा हामीले यसको मूल्य राखेका छौँ होइन। र पनि हामीले एक्सचेन्जको सुविधा पनि दिन्छौँ र हजुरले भनेको जस्तै फाइनेन्सको पनि छ।
फाइनेन्स,
एउटा निश्चित आम्दानी गरिरहेको व्यक्तिले बिस्तारै म तिर्छु भन्नुहुन्छ भने उहाँको आम्दानीका स्रोतका डकुमेन्टहरू पायो भने हामीले 2 वर्षसम्मको फाइनेन्सको सुविधा उपलब्ध गराएका छौँ।
ए, एक्सचेन्ज फाइनेन्स दुवै सुविधा हुने भयो, आफ्टर सर्भिस पनि दिनुहुन्छ।
दुवै छ सर।
अनि धेरैको चाहिँ इलेक्ट्रिक स्कुटरको सम्बन्धमा स्पेयर पार्ट्सको कुराहरू पनि जोडिन आउँछ होइन?
हजुर हजुर,
के छ, कतिको म्यानेज गर्नुभएको छ स्पेयर पार्ट्स?
स्पेयर पार्ट्स त म्यानेज गर्नै पर्छ। हामीले जस्तो अघि मैले भने बिक्री पछिको सेवालाई हामीले विशेष जिम्मेवारी र महत्त्वको साथ हेरेका छौँ। त्यो भनेको सर्भिस सेन्टर र सँगसँगै स्पेयर पार्ट्स पनि जोडिँदै आउँछ होइन। स्पेयर पार्ट्स हामीले हरेक पटकको लट जति बेला हामी स्कुटर मगाउँछौँ सँगसँगै स्पेयर पार्ट्स पनि हामीले मगाएकै छौँ।
ए, र त्यस्तै गरेर यसको महत्त्वपूर्ण भनेको चाहिँ अब यो मूल्य कति हो भन्ने धेरैको जिज्ञासा हुनसक्छ होइन?
हजुर,
कति पर्न जान्छ सर यसमा? अनि अरू कुनै अफरहरू पनि प्रोभाइड गर्नुभएको छ कि अहिले यो रिसेन्टली लन्च भएको उपलक्ष्यमा?
नै अहिले यसलाई चाहिँ इन्ट्रोडक्टरी प्राइस भनेर हामीले एउटा निश्चित मूल्य राखेका छौँ। यो भनेको एउटा डिस्काउन्टेड प्राइस जस्तै हो होइन।
हजुर।
अन्य आगामी दिनहरूमा यसले आफ्नो निश्चित प्राइस तोकेर त्यसपछि फेरि डिस्काउन्टका अफरहरू त हुन्छ नै होला होइन। अहिले यसलाई हामीले बजार मूल्य जम्मा 2,06,100 रुपियाँ मात्रै राखेका छौँ होइन।
ए,
जसको अझै भन्नुपर्ने कुरा के भने जस्तो 72 भोल्ट 35 एम्पियरको ग्राफिन ब्याट्री छ, जसले स्ट्यान्डर्ड 120 किलोमिटरको रेन्ज कायम गर्छ भने जनरली प्र्याक्टिकली काठमाडौँ उपत्यकामा चलाउँदा 90 देखि 100 किलोमिटरको रेन्ज पाउनु भएको छ। त्यो पनि 2500 वाटको पिक पावर भएको लिक्विड कुल मोटरमा सेम कन्फिगुरेसनमा हेर्नुहुन्छ भने 2,06,000 भनेको एकदमै रिजनेबल प्राइस हो भन्ने लाग्छ हामीलाई।
हजुर, ओभरअल धेरै कुरा त बताइसक्नु भएको छ होइन सर? अरू केही इन्क्वायरी छ या टेस्ट राइड गर्न खोजिराख्नु भएको छ भने हामी कन्ट्याक्ट डिटेल्स पनि राखिदिनेछौँ र लोकेसन पनि हामी अवश्य बताइदिने नै छौँ। र लगभग हामी अन्त्यमा पनि छौँ र धेरैले बुझ्न चाहने यो विषयमा हामी पछि पनि एउटा छुट्टै कुराकानी त गर्ने नै छौँ।
हजुर,
र धेरैले बुझ्न चाहने भनेको इलेक्ट्रिक स्कुटर किन्दाखेरि के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, के कुरा हेर्नुपर्ने हुन्छ भनेर बुझ्न चाहनुहुन्छ, त्यसलाई अलिकति छोटोमा बताइदिनु सर। इलेक्ट्रिक स्कुटर लिँदाखेरि के के कुरामा चाहिँ हामीले अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो दिपक सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा सही प्रश्न गर्नुभयो। जस्तो कि इलेक्ट्रिक स्कुटर त चाहिएको छ, समय अनुसार हामी अब प्रविधिमा पनि फड्को मार्नै पर्ने हुन्छ। इलेक्ट्रिक स्कुटर भनेको आफ्नो पकेटको खर्च त कम छ, देशको आर्थिक अवस्थालाई पनि सपोर्ट गर्ने खालको एउटा प्रविधि हो। हामीले अहिलेसम्म पेट्रोलियम पदार्थहरू ढुवानीमा वैदेशिक मुद्रालाई कति बाहिर पठाइरहेका छौँ, त्यसलाई रोक्ने र स्वदेशमै उत्पादन भएको ग्रिन इनर्जी हाइड्रो पावरको विद्युतलाई प्रयोग गर्ने, सदुपयोग गर्ने यो यति उपयुक्त माध्यम हो। यति हुँदाहुँदै पनि बजारमा निस्किँदाखेरि अब कुन चाहिँ स्कुटर किनौँ, कुन चाहिँ ठिक हो होइन भनेर छुट्याउनु कतिपय अवस्थामा गाह्रो पनि देखिएको छ। म यो भिडियो हेरिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले इलेक्ट्रिक स्कुटर रोज्नुभन्दा पहिला त्यसको ब्रान्ड कस्तो खालको ब्रान्ड हो, त्यसको स्थापना कहिलेदेखि भएको छ, ती कुराहरू जस्तो कि अहिले तपाईँसँग इन्टरनेटको पहुँच भएर नै यो भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि इन्टरनेटको पहुँच छ भने तपाईँले गुगल पनि सर्च गर्न सक्नुहुन्छ, अन्य माध्यमहरूबाट पनि यसको स्टडी गर्न सक्नुहुन्छ। कम्पनी कस्तो हो, यसको रिसर्च एन्ड डेभलपमेन्टको अवस्था कस्तो छ होइन, विश्वमा यसको मार्केटको प्रेसेन्स कस्तो छ, यसको उपस्थिति कुन लेभलमा कुन ऱ्याङ्कमा छ भन्ने कुरा त जानकारी लिन सक्नुहुन्छ।
सँगसँगै के छ भने नेपालमा पनि कहिलेदेखि बिक्री वितरण भएको भन्ने विषयमा पनि जानकारी राख्न जरुरी छ। किनभने आजभोलि के छ भने यसो चाइना घुम्न जाने, ए नाफा हुँदो रहेछ भन्ने एकदम कमसल खालको लिएर आएर बढी मूल्यमा बेच्ने, एक दुई लट बेचेपछि बिक्री पछिको सेवाको व्यवस्थापन राम्रोसँग गर्न सकेको हुँदैन, छोडिदिने, त्यस्तो खालको परिवेश पनि धेरै छ नेपाली मार्केटमा। त्यसले गर्दाखेरि नेपालमा पनि कहिलेदेखि स्थापना भएर बिक्री वितरण गरिरहेको छ, यसको सर्भिस सेन्टरहरू कहाँ कहाँ छ, कतिवटा छ, यी सबै कुराहरू जानकारी लिएर मात्रै इलेक्ट्रिक स्कुटर खरिद गर्नुहुन अनुरोध गर्दछु।
हजुर, र मैले चाहिँ बुझ्न चाहन्थेँ सर, जस्तो कतिले चाहिँ अब रेन्ज हेर्नुपर्ने हुन्छ भन्नुहुन्छ, कतिले ब्याट्री पावर, कसैले मोटर होइन, त्यसमा चाहिँ हेर्नुपर्ने चाहिँ के हो? इलेक्ट्रिक स्कुटर किन्दाखेरि के चाहिँ ध्यान दिनुपर्ने?
नै हेर्नुपर्ने कस्तो छ भने सबै कुरा त हेर्न त पर्यो होइन। जस्तो कि मोटरको पावरको कारणले आफूले चलाउने जुन क्षेत्रमा कस्तो खालको सडक छ त्यहाँ तान्छ तान्दैन, त्यो पनि हेर्नै पर्यो होइन। र अर्को कुरा ब्याट्रीको पावरले नै रेन्ज इन्डिकेट गर्छ, रेन्जलाई डिटरमाइन गर्छ भनौँ न। जस्तो कसै कसैले 72 भोल्ट 35 एम्पियरको 120 को स्ट्यान्डर्ड रेन्ज हो, 90 देखि 100 सम्म दिन्छ भनेर मैले प्रष्ट रूपमा भने। तर कसै कसैले के हुन्छ भने यही ब्याट्री अप्सनमा पनि 150 किलोमिटरको रेन्ज भनेर प्रचार गरेको पनि देखिन्छ। त्यस्तो चाहिँ हुँदैन, त्यति धेरै चाहिँ दिँदैन। तर जस्तो मैले यो भिडियोमा भन्नु अथवा मेरो सोरुमहरूमा अफिसहरूमा आएर मैले अथवा हाम्रा स्टाफहरूले भन्ने कुरा हामी चाहिँ एक्चुअल कुरा गर्छौँ, वास्तविक कुरा गर्छौँ, किनभने गर्नु पनि जरुरी हुन्छ। आज यहाँ 150 किलोमिटर गफ दिएर लिएर जानु होला, आफूलाई चाहिँ प्र्याक्टिकली दिएन भने त धोका हुन्छ, त्यो चाहिँ हामीबाट हुँदैन।
हजुर, हुन्छ सर, ओभरअल धेरै कुराहरू बताइसक्नु भएको छ र हामी लगभग अन्त्यमा पनि छौँ र जाँदा जाँदै चाहिँ अब यहाँको लोकेसन, कन्ट्याक्ट नम्बर अनि के हजुरलाई भन्नु छुटेको त्यस्तो के लागेको छ भने राख्न सक्नुहुन्छ।
ठिकै छ, हुन त धेरै कुराहरू आयो होइन, मैले भन्ने कुराहरू अथवा हजुरले सोधेर बताएका कुराहरू पनि धेरै गरिसकियो। विशेष गरी अघि भनेको जस्तै इलेक्ट्रिक स्कुटर किन्नुभन्दा अगाडि जान्नुपर्ने कुराहरूलाई विशेष ध्यान दिनुहोला र मात्रै सही चाहिँ स्कुटर हामीले प्रयोग गर्न अथवा चलाउन पाउँछौँ भन्दै अब हाम्रो स्कुटरको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ अथवा टेस्ट राइड गर्न चाहनुहुन्छ अथवा खरिद गर्न चाहनुहुन्छ भने नागपोखरी नक्साल काठमाडौँमा रहेको हाम्रो मुख्य सोरुममा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो नागपोखरी सोरुम बाहेक अन्य ठाउँमा पनि हाम्रो सोरुमहरू रहेको छ, जसलाई www.luyan.com.np एड्रेसको हाम्रो वेबसाइटमा गएर पनि त्यसको बारेमा कुन कुन ठाउँमा छ भनेर हेर्न सक्नुहुनेछ। र फोन सम्पर्क गरेर आउन चाहनुहुन्छ भने 9851046409 अथवा 9851242430 मा सम्पर्क गरेर पनि आउन सक्नुहुनेछ।
हजुर, र सर योसँगै अरू कुन कुन मोडलहरू छ हामीसँग, लुयानको कुन कुन प्रोडक्टहरू?
हामीसँग यो S90 model भर्खरै लन्च भएको, यसको बारेमा विस्तृत कुरा त गरिहाल्यौँ होइन। यो बाहेक जस्तो हामीले यो अलिकति पछाडि देख्न सक्छौँ, यो S70 Pro हो, यो मोडल पनि छ। यो यसको मूल्य 1,98,900 रुपियाँ छ। त्यसै गरी हाम्रो बाहिरपट्टि राखिएको छ MNK3, सबैभन्दा बढी बिक्री हुने चाहिँ MNK3 मोडलको स्कुटर हो, जसलाई 1,87,200 रुपियाँमा बिक्री गरिराखिएको छ।
हजुर, हुन्छ सर, हाम्रो दर्शकहरूको लागि हाम्रो लुयानको भर्खरै लन्च भएको चाहिँ S90को बारेमा केही बुझ्ने अवसर दिनुभयो। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। यो एउटा हाम्रो प्रोडक्टको बारेमा यसरी जनता सामु आफ्ना कुराहरू राख्न पाइयो र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।